दर्शकवृन्द, 24 वर्ष विदेशमा दुःख गरेका मामा र 5 वर्ष विदेशमै दुःख गरेका भान्जा नेपाल फर्किएर नेपालमै खोले यति ठुलो बाख्रा फर्म, एउटै बोका 2,50,000 सम्म। के तपाईलाई विश्वास लाग्छ? आजको यो भिडियो एकैछिन हेर्नुहोस् त।
एउटा हामी 2,50,000मा, एउटा 1,08,500।
एउटा बोका 2,50,000।
हजुर, 2,50,000। तपाईँको त्यो त मूल्य मात्र, त्यहाँ हामीले क्यास पैसा दिएर ल्याएको 2,50,000, त्यसको खर्च अनि गाडी भाडा, आफू जाँदाखेरिको खर्च कममा पनि 3 लाख।
बाख्रा व्यवसाय गर्ने कृषकहरूको लागि यो नयाँ जानकारी हुन सक्छ के पशुहरूमा पनि हाट नाता हुन्छ? बोका बाख्राहरूमा पनि हाट नाता हुन्छ?
हजुर हो, पशुमा पनि हाटनाता, बोका बाख्रामा मात्र होइन, गाई भैँसीमा पनि हुन्छ हाटनाता। त्यो चाहिँ हाटनाता नपरोस् भनेर चाहिँ त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै यो बोकाले तपाईँको माउ बाख्रामा लाग्यो भने यसको बच्चामा यो लाउनु हुँदैन, यो चाहिँ हाटनाता भयो, तपाईँको त्यसको छोरी भयो।
ढाई ढाई लाख रुपियाँ हालेर ल्याएको बेलन बोका मोड्दाका पीडादेखि लिएर सङ्घर्षका कुरासम्मका कथा आज हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। जस्तो तपाईँले 2.5 लाख हालेर लिनुभएको बोका, त्यो कति समयसम्म यहाँ राख्नुभयो, त्यसपछि चाहिँ बेच्नुभयो अथवा के भयो दाइ त्यो चाहिँ?
हजुर, तपाईँको 1.5 वर्षसम्म हामीले यहाँ बेलनको रूपमा राख्यौँ। 1.5 वर्षपछि उसलाई चाहिँ प्यारालाइस भयो अनि मऱ्यो सर। मरेपछि फेरि तपाईँको इन्सुरेन्स पनि त्यति धेरै नहुने, तपाईँको बिमा 1,60,000को थियो हाम्रो त्यतिखेर, 1,60,000सम्म बनाउँथ्यो बिमा।
ओहो,
अहिले तपाईँको 50,000 मात्र हुन्छ बोकाको चाहिँ, हामी 2 लाख 3 लाख हालेर ल्याए पनि 50,000को मात्र बिमा हुन्छ अहिले।
ओहो। दर्शक वृन्द नमस्कार, म भुवन थापा। यति बेला म 24 वर्ष विदेशमा दुःख गरेर नेपाल फर्किएका मनबहादुर बुढा र उनका आफ्नै भान्जा जो 5 वर्ष विदेशमा दुःख गरेर नेपाल फर्किएका जनक बुढा दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 12 को रमनामा रहेको बुद्ध बाख्रा फर्म स्थित आइपुगेको छु। आज म उनै कृषकहरूको कथालाई यहाँहरूमाझ प्रस्तुत गर्दैछु। यो भिडियो धेरैभन्दा धेरै सेयर गरी आम कृषक समक्ष पुर्याइदिनु होला। लागेका प्रतिक्रियाहरू कृपया कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला।
अब म चाहिँ 24 वर्ष 4 महिना विदेशमा बसेँ। अब आर्थिक रूपमा त अब विदेशमै खुसी, तपाईँको भौतिक रूपमा भन्नुपर्दाखेरि नेपालमै खुसी, किनभने यहाँ घर परिवारसँग दुःख सुख साट्न पाइन्छ, त्यही सबैभन्दा खुसी त्यही हो। यहाँ अब भान्जा चाहिँ 5 वर्ष बस्नुभयो विदेशमा।
भान्जा, हजुरको भान्जा चाहिँ कति बस्नुभयो?
अब उहाँ पनि अब यहाँ खुसी त हुनुहुन्छ पक्कै पनि। अब यो यङ समयमा यहाँ बसेर पनि फेरि त्यति आर्थिक पाटो त्यति बलियो हुँदैन, त्यही भएर अलि त्यति सन्तुष्ट त हुनुहुन्न होला पक्कै पनि। त्यही पनि उहाँलाई सोध्नुहोस् है।
ल, भान्जा चाहिँ कस्तो हुनुहुन्छ त, सन्तुष्टि कतिको हुनुहुन्छ त?
सन्तुष्ट त अब ठिकै छ सर अहिलेसम्म। हामीहरू अब दुःख गरे अनुसार अब त्यति पैसा नभए पनि अब पछिको टाइममा होला त भन्ने चाहिँ हामीलाई लागिरहेछ।
कतिवटा बाख्राबाट सुरु गर्नुभएको व्यवसाय हो, अहिले यतिका धेरै ठुलो फर्म बनाउनु भएको छ, यति धेरै बाख्रा छन्।
8वटा बाख्राबाट सुरु गरेको, 8वटाबाट, अनि 2वटा बोका पहिले हामीले एउटा बोका, त्यसपछि 1 वर्षपछि फेरि अर्को बोका लिएर सुरु गरे।
8वटाबाट।
बोका चाहिँ हाम्रो तपाईँको चितवनको यो जगतपुर एग्रोबाट लिएर आएको थियौँ, तर बाख्रा चाहिँ हामी यही तुलसीपुरको गोटामी बाख्रा फार्मबाट लिएर गरेको
8वटाबाट सुरु गरेको अहिले चाहिँ 70-80वटा छन्, त्योभन्दा बढी पनि भए।
सुरु गरेको अहिले हामीसँग हजुर छन्। त्यस होइन, त्योभन्दा बढी पनि भए। यसै वर्ष मात्र तपाईँको मर्नेको सङ्ख्या भन्नुपर्दा अब दुःखले भन्नुपर्छ यो कुरा, भदौदेखि तपाईँको पुसको आधा दिसम्म हाम्रो 54वटा बाख्रा मरे।
ओहो, ओहो,
अब पोहोरको साल पनि त्यही समयमा 37वटा भन्नाले लगभग लगभग हाराहारी 100 त हाम्रो बाख्रा मात्र मरेछ यहाँ।
बाख्रा मात्रै।
हजुर, त्यही पनि तपाईँले हेर्नु भएको छ, बाख्रा त अझै पनि 70-80 त छन्, तर यो नमरेको भएपछि हामी एकदमै सन्तुष्ट हुन्थ्यौँ होला, किनभने त्यो त फेरि बिमा भएका बाख्रा पनि होइनन्, बिमा नभएको धेरै बाख्रा मरे हाम्रा। बिमा भएको भएपछि हामीलाई अलि थोरै भए पनि सपोर्ट हुन्थ्यो होला, त्यो भए हुनाले थोरै राहत त हुन्थ्यो।
राहत हुन्थ्यो।
अहिले हामीसँग बिमा नभएको बाख्रा धेरै मरे भए हुनाले हामी अलि थोरै दुखी त छौँ।
जस्तो 3 वर्षको यो पिरियडमा सञ्चालन गरेदेखि नै जे होस् वर्षमा 10-12 लाखको
तपाईँको बरु 3 वर्षको डाटा हो भने यहाँ हामी 30 लाखको हाराहारीमा हाम्रो तपाईँको कमाइ पनि भएको छ। त्यो कमाइ चाहिँ हामी यसैमा लगानी गरिराखेका छौँ।
जस्तो बोयर बाख्राहरूको लागि बेलन पनि लिनुभएको रहेछ, त्यो एकदमै देख्दाखेरि आकर्षक पनि देखिन्छ। बेलन चाहिँ सबैले अलिकति उन्नत जातको राम्रो राखौँ भन्ने हुन्छ, त्यो चाहिँ कति हालेर लिनुभयो दाइ?
त्यो चाहिँ योभन्दा पहिले हामीले चितवनबाट योगेन्द्र खड्काबाट लिएर आएको थियौँ, जगतपुर एग्रोबाट, नेपालकै अब सर्वाधिक चलेको फर्म भन्नुपर्छ, त्यहाँबाट लिएर आएको थियौँ दुईवटा बोका। त्यहाँबाट एउटा हामी 2,50,000मा, एउटा 1,08,500।
एउटा बोका 2,50,000।
हजुर 2,50,000 तपाईँको त्यो त मूल्य मात्र, त्यहाँ हामीले क्यास पैसा दिएर ल्याएको 2,50,000, त्यसको खर्च अनि गाडी भाडा आफू जाँदाखेरिको खर्च कममा पनि 3 लाख अथवा 2.75 लाख, थोरै भनेको पनि 2.75 लाख त्यसको
त दाइभन्दा अग्लो थियो क्या त्यो त।
हो। तपाईँको हेर्दाखेरि होइन, त्यो त मैले जम्मा 30 किलो 31 किलोको लिएर आएको थिएँ।
तर किन त्यति धेरै पर्दो रहेछ यो चाहिँ?
अब यसो हो, त्यो तपाईँको उन्नत जातको भन्नाले पनि फेरि यो अलि विदेशी बाख्राहरू पनि हुन्, यो अस्ट्रेलिया अफ्रिकामा पाइने बाख्राहरू। उहाँहरूले जस्तै योगेन्द्र खड्का सरले चाहिँ त्यसका च्याम्पियनहरू राख्नु भएको छ, जसको मूल्य मलाई बताउँदै म आफै पनि छक्क परेँ। त्यहाँले 17-18 लाख, 17,000 18,000 डलरको कुरा गर्नुभयो एउटा बोकाको मूल्य, बोकाको।
एउटा बोका तपाईँले जहाँबाट 2,50,000को एउटा बेलन ल्याएर आउनुभयो बोका, त्यहाँ चाहिँ त्यति महँगा पनि छन् डलर।
अनि 17-8 2,50,000को मूल्य। हजुर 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 17,000 18,000 डलरका बोका तपाईँको त्यो देखाएपछि म त होइन बोका बाख्रा पनि यति महँगा हुँदो रहेछ, 20 लाख पनि बोका पर्दो रहेछ भने म त अचम्म लागेँ सर। त्यही भएर होइन योगेन्द्र सरलाई यो त तपाईँ अलि ढाँट्नुभयो कि सर भनेर मैले त्यसो भने, होइन दाइ त्यसरी ढाँटेको भएपछि म मरिजाम, तपाईँलाई म बिल देखाउन सक्छु, त्यहाँबाट आयात गरेको उनीहरूसँग त हुन्छ नि त, त्यो त बिलहरू हुने कुरा भयो स्वाभाविक।
आमामा। मामा भान्जा नै जानुभयो कि?
एकपटक हामी मामा भान्जा नै गयौँ, एकपटक म एक्लै गएँ, पछिल्लो पटक म एक्लै गएँ। जस्तै मेरो बच्चा हुर्काउनु मलाई केही अप्ठ्यारो नै भएन, जति दुःख गरिन् आमाले गरिन्, मैले त खालि बाहिरबाट कमाएर दिने मात्र हो, हेर्ने मात्र गरेँ। तर तपाईँको हातैले स्पर्श गरेर यहाँ पाठापाठी हुर्काउँदाखेरि सबैभन्दा ठुलो पीडा भयो। अनि यिनीहरू मर्दाखेरि सबैभन्दा धेरै पीडा हो, एकदम पीडा हुन्छ सर।
कहिलेकाहीँ भाउजूलाई भन्नुहुन्न बच्चा बच्ची हुर्काउनु कति गाह्रो भएको थियो बुढी, मलाई त हैरान भयो पाटापाटी हुर्काउनु भनेर?
होइन त्यही भनेर बुढी कहिलेकाहीँ यस्तो कुरा गर्छिन्, होइन त तपाईँले कहिले छोराछोरी हुर्काए भए पो तपाईँलाई हो तपाईँलाई थाहा हुन्छ, आजभोलि बल्ल तपाईँलाई थाहा भयो नि त यो तपाईँको बच्चा बच्ची हुर्काउन कति गाह्रो हुँदैछ भनेर भन्नुहुन्छ।
बाख्रा पाल्न रहर जाग्नै थियो होला। अब उतापट्टि सरलाई चाहिँ बच्चा बच्ची हुर्काउनु नपाए पनि आजभोलि पाठापाटी हुर्काउन, बच्चा बच्ची नै हुर्काउने मौका पाउनु हो कि नै?
म त मेरो पनि एउटा छोरी छ सर अहिले।
हुर्की पनि रहेछन् होला हजुरको।
त्यो नानी चाहिँ अब 3 वर्ष पुग्यो, 4 वर्षमा लागिरहेको छ। अब म पनि अहिले बच्चा बच्चीलाई चाहिँ टाइम दिने छैन सर। हामी अब मामा भान्जी खटिरहेको छौँ। अब बच्चालाई त अब आफ्नो आमाले नै हेरिरहेछ। अब म चाहिँ कहिले काहीँ जान्छु, नत्र भने हामी त अब लगभग यहीँ हुन्छौँ सर।
बाख्राहरू करायो भने चाहिँ के हुन्छ? तपाईँ कहिले आराम गर्नुभएको हुन्छ होला, कहिलेकाहीँ निदाउनु भएको हुन्छ होला, कराउन बित्तिकै भोगाएर कराए कि बेरिए कि अथवा अल्झिए कि हानाहान गरे कि केही मनमा?
हामी त अब त्यो बाख्रा कराएको बित्तिकै उठेर हेर्न जान्छौँ सर हामी।
राति पनि
राति पनि अब करायो भने त हामी उठेर गइहाल्छौँ, किनभने त्यहाँ अब कहिलेकाहीँ त्यसमा बच्चा जन्माउने अनि खुट्टाहरू अड्किने समस्या हुन्छ।
जन्माउन पनि सक्छ बच्चा,
त्यही भएर हामीहरू चाहिँ उठेर जसरी भए पनि हेर्न जान्छौँ।
अल्छी मान्नु भएन, आफ्नो सम्पत्ति नाश होलान् भन्ने डर हुन्छ।
त्यसमा त अब हामीहरूले जस्तै अल्छी मान्यो भने त तिनीहरूको खुट्टा फ्र्याक्चर हुनसक्छ अनि तिनीहरू बेरतिर मर्न सक्छ नि त। तिनीहरू मऱ्यो भने, तिनीहरू खुट्टाहरू फ्र्याक्चर भयो भने त हामीहरूलाई घाटा हुन्छ नि त। त्यही भएर हामीहरू तिनीहरूलाई जसरी भए पनि बचाउनुपर्छ भनेर चाहिँ हामीहरू हेर्न जान्छौँ।
दाइ अब अहिले यहाँ भएको बेलन छ नि, यो चाहिँ कतिमा लिनुभएको?
मैले तपाईँको यो स्याङ्जा गएर लिएर आएँ, तपाईँको यो सानै थियो बच्चा 2300 किलोको, तपाईँको 95,000।
23 किलोको थियो, 95,000 हालेर ल्याउनु भयो।
हजुर 95,000।
आम्मामामा, धेरै होइन दाइ यो?
हजुर हो, धेरै हो, अभियसली धेरै हो, किनभने तपाईँको
बेलनमा चाहिँ के हेर्नुपर्छ दाइ? जस्तो जस्तो केजीले भन्दा पनि त्यसको यो कतिको असल हो भनेर माल चिन्न सक्नुपर्छ कि जस्तो लाग्यो कुरा सुन्दा।
हो त्यो त हो, पक्कै पनि हामीसँग मापन गर्ने कुनै साधन त छैन।
त्यही भए पनि अब हेरेर यसको ऊनहरू, यसको स्ट्रक्चरहरू हेरेर त्यो चिन्न सकिन्छ। तर 100को 100 हो भनेर एकदम चिन्न त गाह्रो त गाह्रै हुन्छ सर, किनभने बाख्रा हेर्दा त उस्तै हुन्छ होइन।
उस्तै हो।
त्यही भए पनि यिनीहरूको 100%का बाख्राहरूको उनीहरूको स्ट्रक्चर तपाईँको यो जुन चाहिँ यो भुट्ला हुन्छ नि यिनीहरूको ऊन, त्यो चाहिँ अलि फरक किसिमको हुन्छ तपाईँको। जस्तै जाडोमा यिनीहरूले तपाईँको पस्मिना जस्तै भेडाको जस्तो निकाल्छन्, गर्मीमा फेरि यिनीहरूले त्यसलाई झार्छन्, तपाईँको त्यो भेडाको जस्तो झारेर फेरि बाख्राको जस्तो बनाउँछन्।
यस्तै उन्नत जातको बोयर जातको पाठापाठी खोजिरहनु भएको छ, बोकाहरू खोजिरहनु भएको छ, कतिले बेलन पनि खोज्नु भएको होला। त्यसो हो भने सम्पर्क गर्न सकिन्छ।
एकदम सकिन्छ। म कृषक दाजुभाइहरूलाई के भन्न चाहन्छु भने यहाँनिर उन्नत जातको बोयर धेरै मान्छेले के भनिरहेछन् भने बोयर त यो ब्रोइलर चल्ला जस्तै हो, अनि त्यसको मासु चाहिँ मिठो हुँदैन।
हो, मासुको कुराहरू पनि
यहाँ भ्रम फैलाइरहनु भएको जस्तो लाग्छ मलाई, किनभने होइन लोकल नै मिठो, त्यो तपाईँको लामकाने बाख्रा के लोकल हो र? त्यो पनि त तपाईँको त्यो पनि हाइब्रिड हो नि होइन र?
हो।
त्यो लोकल होइन नि त। प्योर लोकल भनेको खरी हाम्रो गाउँघरमा पाइन्छ, सानो कान छोटो गरेको त्यो चाहिँ हो। तर यो लामो लामो कान गरेको यति यति अग्लो त्यो पनि हाइब्रिड हो। जस्तै तपाईँको तोतापुरी हुन्छ, अनि सिरोही हुन्छ, गुजुरी हुन्छ, यिनीहरू पनि हाइब्रिड हुन्, तिनीहरू पनि लोकल त होइनन्। तिनीहरूको मासु खाँदाखेरि चाम्रो हुन्छ, यो चाहिँ कम्लो हुन्छ, यसको बोसो चाहिँ तपाईँको मासुभित्र हुन्छ। अनि तपाईँको यसबाट एउटा फाइदा के छ भन्नुहुन्छ भने युरिक एसिड भएका मान्छेले पनि खान मिल्छ।
ए तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद भुवन सर, यो तपाईँको राष्ट्रिय मिडियालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यहाँ आएर हाम्रो थोरै भए पनि हाम्रो यो व्यवसायको विषयमा तपाईँले थोरै भए पनि जिज्ञासा राख्नुभयो, हामीले थोरै भए पनि आफ्नो कुराहरू पोख्न पायौँ। यसमा म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकचोटि नमस्कार।
हवस्, नमस्ते।
हस्।